नमस्कार, तपाईको आफन्तजन अथवा तपाईको मोबाइल हरायो, अब के गर्ने भनेर यदि सोचिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हुन सक्छ। मोबाइल हरायो, तपाईको आइएमई नम्बर हुनु पर्यो। आइएमई नम्बर भयो भने तपाईको मोबाइल हराएको मोबाइल भेटाउने सम्भावना एकदम धेरै मात्रामा हुनेछ। अब मैले तपाईलाई मोबाइल हरायो भने तपाईलाई के कसरी माध्यमबाट खोज्ने भन्ने कुरा र भेटायो भने त्यो मोबाइलमा अन्य कसैले अर्को सिम हालेर प्रयोगमा ल्यायो भने कसरी थाहा पाउने भन्ने कुरा म तपाईलाई सिकाउन गइरहेको छु। ध्यान दिएर यो भिडियो हेर्नुहोला। पहिलो कुरा, मोबाइल भेटाउनका लागि तपाईको मोबाइल नेपाल दूरसञ्चार प्रणालीमा दर्ता भएको हुनुपर्छ, अर्थात् एमडिएस प्रणालीमा दर्ता भएको हुनुपर्नेछ। यसको लागि म तपाईलाई यो स्टेप बाई स्टेप सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। यो तपाईलाई काम लाग्न सक्छ। यदि तपाईले मोबाइल हराउनु भयो, मोबाइल हराएको केही समयपछि 2 महिना 3 महिनापछि अन्य कुनै व्यक्तिले तपाईको तुरुन्तै अथवा तुरुन्तै त्यो मान्छेले सिम हाल्यो त्यो हराएको मोबाइलमा भने त्यसरी पत्ता लगाउनका लागि तपाईका लागि सजिलो हुनेछ। नभेटिने मोबाइल भेटिन्छ। तपाईको 2 महिना वर्ष दिनमा पनि मोबाइल भेटेका थुप्रै रेकर्डहरू छ। यो भिडियो बाँकी यो भिडियो माध्यम यो मैले फर्म भर्ने तरिका तपाईलाई सिकाउने छु, ध्यान दिएर हेर्नुहोला है त। यसरी मोबाइलको एप्लिकेसन खोल्नुहोस् र गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि गुगलको सर्च बारमा जानुहोस्। माथि सर्च लेखेको ठाउँमा एनटिए हेर्नुहोस् है, एनटिए डट भनेको थोप्ला gov.np लेखेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको नेपाल दूरसञ्चार प्रणालीको एउटा पेज खुल्नेछ। त्यसरी यसरी स्क्रल गर्दै जानुहोस्, तल मोबाइल खोजी आइएमई दर्ता भन्ने छ, त्योमा क्लिक गरिसकेपछि यो स्लाइड आउँछ। यो स्लाइड आइसकेपछि लस्ट भन्ने आयो, हराएको अथवा चोरी भएको रजिस्ट्रेसन भन्ने आयो, त्योमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि त्योमा क्लिक गर्दा अब यो भनेको एउटा यो मोबाइल नम्बर, मोबाइलको यो आइएमई नम्बर डायल गर्नुहोस्। जस्तै यो मैले गरिरहेको छु, यो आइएमई नम्बर चाहिँ डायल गर्नुहोस्। यसरी डायल गर्दा यो आइएमई नम्बर दुईवटा हुन्छ, एउटा आइएमई नम्बर 1 हुन्छ भने अर्को आइएमई नम्बर 2 हुन्छ। यसरी डायल गरिसकेपछि यो स्टार लगाएको छ, यसको बगलमा हेर्नुहोला, यो अनिवार्य गर्नुहोस्। यो हराएको नम्बर, जुन मोबाइल हरायो त्यसको मोबाइल नम्बर यहाँ डायल गर्नुहोस्। यो माथि मोबाइल नम्बर हाल्नुभयो भने त्यसको कम्पनी अटोमेटिक आइहाल्छ। रेडमी आयो, ब्रान्ड भनेको रेडमी, आइएमई नम्बर हान्न साथ आउँछ, मोडेल भनेको आयो। अब यो लस्ट हराएको हो कि चोरी भएको, मेरो चाहिँ हराएको थियो, मैले हराएको हालेँ। अब तपाईँको यो कुन समयमा हराएको त्यो एउटा मिति चयन गर्नुहोस्। मैले एउटा यो 26 तारिकलाई चयन गरेँ। अब हराएको जिल्ला कुन हो त्यो जिल्ला गर्नुहोस्। मैले सुर्खेत चयन गर्छु, छान्नुहोस् है यो हराएको जिल्ला।